नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म धनबहादुर गुरुङ। कार्यक्रम एबीसी विशेष आज हामीले पोखराबाट तयार पारिरहेका छौँ। पोखरा भन्ने बित्तिकै हामीले यो सम्झनु पर्दछ कि पोखरा एउटा इभेन्टै इभेन्टको सहर हो, पर्यटकीय राजधानी पनि रहेको छ। केही दिन अगाडि, केही वर्ष अगाडि घोषणा भइसकेको अवस्था छ, पोखरा पर्यटनको राजधानी पनि हो। त्यो कारणले पनि यहाँ विभिन्न गतिविधिहरू भइरहेछन्। हरेक महिना हरेक हप्ता जसो चाहिँ केही न केही गतिविधिहरू भइ नै रहन्छन् पोखरामा। त्यही पेरिफेरीमा रहेर एबीसी विशेषमा धेरै हामीले कुराकानीहरू गरिरहेका छौँ र गर्दै पनि आइरहेका छौँ। त्यसै क्रममा आजको एबीसी विशेष कार्यक्रममा हामीले 14औं संस्करणको पोखरा महोत्सवको कुराकानी गर्न गइरहेका छौँ। आयोजक संस्था युनाईटेड क्लब पोखराको आयोजनामा यही पुसको 29देखि माघ 11 गतेसम्म 14औं संस्करणको पोखरा महोत्सव पोखराको यो अमरसिंह चौरमा चाहिँ सुरु हुँदैछ। यो महोत्सवको बारेमा हामी आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि यस महोत्सवका कार्य सम्पादन उपसमितिका संयोजक राजु श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
दौडधुप चलिरहेछ कि?
एकदम नै। अब भोलिदेखि महोत्सव उद्घाटन हुँदैछ, त्यो हिसाबले चाहिँ अब आयोजकको तर्फबाट गर्नुपर्ने कामहरू सबै गर्नुपर्ने भएको कारणले गर्दाखेरि दौडधुप असाध्यै छ।
दौडधुप त जुन जो अनुसार भइ नै रहेछ होइन, ठ्याक्कै हामीले तयारी, हामी पूर्व सन्ध्यामा रहेर यो कार्यक्रम तयार पारिरहँदा चाहिँ तयारी कहाँसम्म पुगेको छ, कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ?
हजुर हजुर, एकदम नै। अब हामी भोलि 29 गते चाहिँ हामीले महोत्सवको उद्घाटन गर्दैछौँ। त्यो हिसाबले उद्घाटन गर्नुभन्दा अगाडि चाहिँ महोत्सव सफल पार्नको लागि जति आयोजकको तर्फबाट हामीले तयारी गर्नुपर्ने हो, जस्तै हामीले महोत्सवमा विभिन्न व्यापारिक प्रतिष्ठानहरूको स्थलहरू पनि राख्ने गर्छौँ। त्यो स्थलहरू निर्माणदेखि लिएर सबै बुकिङहरू सकिसकेको छ र स्पेसल्ली मेला महोत्सव भनिसकेपछि एउटा मनोरञ्जनको पाटो पनि आउँछ। मनोरञ्जनको लागि जति कलाकारहरू, जुन विधाका कलाकारहरू छ ती कलाकारहरूलाई सबैसँग हामीले एग्रिमेन्ट गरेर सबै व्यवस्थापन भइसकेको छ र अरू कुराहरू जुन स्टेज निर्माणदेखि लिएर प्रचार प्रसारकादेखि लिएर हरेक तरिकाको हाम्रो तयारी जुन हुनुपर्ने थियो, लगभग लगभग अब हामी 99% तयारी पुरा भइसकेको छ। अब लगभग अब भोलि ओपनिङ भएपछि लगभग 100%मा पुग्छौँ जस्तो लाग्छ मलाई।
भोलि 29 गते यो उद्घाटन हुँदैछ, त्यसपछि माघको 11 गतेसम्म यो सञ्चालनमा रहनेछ।
हजुर हजुर,
हामीले पोखरा महोत्सव भन्ने बित्तिकै के सोच्छौँ भने ठ्याक्कै उद्घाटनको पूर्व सन्ध्यामा अथवा उद्घाटन अगाडि चाहिँ झाँकी र्याली हुन्छ क्या, विभिन्न जातीय सङ्घ संस्थाको झाँकी र्यालीहरू पनि हामी देख्न पाउँछौँ, विगतका वर्षहरूमा देखिरहेका हौँ। यो वर्ष के छ अनि त्यसपछि चाहिँ अब उद्घाटन कसले गर्दै हुनुहुन्छ?
एकदम नै। के अरे यो पोखरा महोत्सव भनेको एउटा सांस्कृतिक महोत्सवको रूपमा हामीले लिएका छौँ, त्यसरी नै हामीले विकास गर्दै गएका छौँ। यो स्पेसली नेपालको यो गण्डकी प्रदेश भनेको र स्पेसली पोखरा कला संस्कृतिले असाध्यै धनी क्षेत्रको रूपमा पनि लिइन्छ। यहाँ विभिन्न जाति जनजातिहरूको बसोबास छ, आफ्नो खालको कल्चरहरू छन्। हामीले यो कल्चरलाई पनि प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हेतुले पहिलो पोखरा महोत्सवदेखि जाति जनजातिका संस्कृति झल्किने खालका झाँकीहरू प्रदर्शनी गर्दै चाहिँ यो महोत्सव उद्घाटन गर्ने जुन हाम्रो परम्परा छ, 14औं संस्करणसम्म आइपुग्दा पनि त्यो परम्परालाई हामीले ब्रेक गरेका छैनौँ। अझै परिष्कृत गरेर अझै राम्रो तरिकाले चाहिँ हामीले गर्दै गएका छौँ र यो महोत्सवमा पनि हाम्रो पोखरा रङ्गशालाको जुन रङ्गशालाबाट हाम्रो विभिन्न जाति जनजातिका झाँकीहरू, र्यालीहरू, आफ्नो पोसाक, आफ्नो चाहिँ संस्कृति अनुसारको वेशभूषा, आफ्नो संस्कृति अनुसारको बाजागाजासहित धेरै पोखरा आसपासका जिल्लाहरूको धेरै झाँकी र्यालीमा सहभागी हुनलाई तयार रूपमा हुनुहुन्छ र उहाँहरूको झाँकी र्याली चाहिँ हामीले भोलि 29 गते 11 बजे पोखराको रङ्गशालाबाट हामी सुरु गर्छौँ र उहाँहरू आइसकेपछि हामीले 12:30 बजे हामीले नेपाल सरकारको सम्माननीय श्री श्रद्धा श्रेष्ठ जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ, उहाँको हातबाट हामीले समुद्घाटन कार्यक्रम भोलि 12:30 बजे गर्नेछौँ।
भनेको भोलि 12:30 बजेको उद्घाटनको समय तोकिया छ, त्यसपछि द्रुत गतिमा अगाडि बढ्छ।
हजुर हजुर, एकदम। त्यस पछाडि हामी औपचारिक कार्यक्रम हुन्छ। औपचारिक कार्यक्रम सकिसकेपछि हामीले साङ्गीतिक कार्यक्रमहरू सुरुवात गर्छौँ। बेलुकाको सेसनमा हाम्रो लाइभ ब्यान्ड पनि छ र निरन्तर रूपमा अब हामी जुन 11 गतेसम्म बिहानीमा हाम्रो नेपालको कल्चरलाई संरक्षण गर्ने हेतुले हिमाली संस्कृतिको तर्फबाट विभिन्न संस्कृति झल्किने खालको नृत्यहरू हामीले प्रस्तुत गरेर यो महोत्सव प्रत्येक दिन हामी सुरुवात गर्नेछौँ। र अन्य दोहोरीका गतिविधिहरू जस्तै अर्को चाहिँ विद्यालय स्तरीय सामूहिक लोकनृत्य प्रतियोगिताहरू र हाँस्य व्यङ्ग्य विधाका विभिन्न कार्यक्रमहरू र नेपाली संस्कृति हाम्रो कला संस्कृति संरक्षणको लागि विभिन्न जाति जनजातिका जुन संस्कृति झल्किने खालको कल्चरहरू पनि हामीले पोखरा महोत्सवको स्टेजमै प्रदर्शन गर्ने त्यो हाम्रो पहिलादेखि नै महोत्सवमा एउटा परम्पराको रूपमा पनि रहेको छ र त्यसलाई पनि हामीले निरन्तर रूपमा गर्दै र पोखरा महोत्सव भनेको एउटा चाहिँ पप कन्सर्टको, लाइभ कन्सर्टको एउटा चाहिँ पर्यायवाची शब्दको रूपमा पनि हामीले सबै आम दर्शकहरूले लिने गर्नुभएको छ। त्यसलाई पनि हामीले यो वर्षसम्म पनि आउँदा यो 14औं संस्करणसम्म आउँदाखेरि निरन्तर रूपमा हामीले लगिराख्ने प्रयास गरेका छौँ।
जस्तै कलाकारहरू हामीले तपाईँले भनिरहनु भएको छ, ठ्याक्कै यो वर्ष हामीले वाओ भन्ने होइन, यो हेर्नका लागि आउनै पर्छ भन्ने दर्शकका लागि चाहिँ मनमोहित गर्ने खालका कलाकारहरू के कस्ता छन्?
एकदमै अब हाम्रो पोखरा महोत्सवमा हामीले हाम्रो आयोजकको तर्फबाट के प्रयास हामीले प्रत्येक वर्ष गर्छौँ भन्दाखेरि नेपालका ख्यातिप्राप्त कलाकारहरू दोहोरीको विधामा होस् या लाइभ कन्सर्टको विधामा होस् हामीले चाहिँ त्यसलाई चाहिँ भरपुर मनोरञ्जन दिनको लागि उत्कृष्ट कलाकारहरू हामीले आमन्त्रण गर्ने गरेका छौँ। यो वर्ष पनि हामीले अब असाध्यै चर्चित लोक गायक गायिकाहरू जस्तै शान्तिश्री परियार, प्रकाश सपुत, प्रीति आले हैन लगायतका जस्तै अब बद्री पङ्गेनी हैन, के अरे अस्मिता अधिकारी हैन, अस्मिता अधिकारी सुगम सङ्गीततिर भए पनि त्यसलाई पनि हामीले चाहिँ यो जोड्न लागिरहेका छौँ र अन्य विभिन्न चाहिँ स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। अलावा अरू दोहोरी लोकदोहोरीका धेरै कलाकारहरू हामीले आमन्त्रण गरेका छौँ। यसरी नै यो अगाडि बढ्छ। अर्को कुरा हामीले लाइभ कन्सर्टको रूपमा पनि युवा जगतलाई युवा जुन खालको चाहिँ माहौल छ त्यो माहौललाई क्याच गर्ने गरेर उहाँहरूलाई चाहिँ मनोरञ्जन प्रदान गर्नको लागि हामीले सबिन राई हैन र पोखरेली ब्यान्डहरू जस्तै डी मोर्चा हैन लगायतका अरू ब्यान्डहरू पनि छ। जस्तै अब ऱ्यापरहरूको लागि भिटेन हैन, जेएमसी हैन, अहिले त नयाँ एकजना ऱ्यापर पनि उदाउनु भएको रहेछ पर्पले हैन, उहाँलाई पनि हामीले स्टेज दिँदैछौँ र अरू पनि धेरै कलाकारहरू हामीसँग हुनुहुन्छ। मलाई लाग्छ यो 11 गतेसम्म आम पोखरेली र नेपालभरिकै आम दर्शकहरूले पोखरा महोत्सवमा आएर जति आफूलाई मनोरञ्जनसँग सम्बन्धित छ त्यो त पाइ नै हाल्नुहुन्छ र अरू कुराहरू भनेको चाहिँ अब विभिन्न व्यापारिक प्रतिष्ठानहरूको स्थलहरू पनि हामीले व्यवस्था गरेका छौँ। त्यसलाई चाहिँ खरिद बिक्रीको एउटा वातावरण पनि हामीले मिलाएका छौँ।
म ठ्याक्कै यहाँ आउने लागिरहेको थिएँ।
बाल उद्यान पनि हामीले व्यवस्था गरेका छौँ। यी धेरै मनोरञ्जनको पाटोमा यी धेरै व्यवस्था गरेको कारणले गर्दाखेरि आम दर्शकहरू टिकट काटेर भित्र छिरिसकेपछि बोर फिल गर्नु पर्दैन जस्तो मलाई अनुभूति हुन्छ।
जस्तै हामीले स्टलकै कुरामा हामी ठ्याक्कै आउनु लागिरहेको थियौँ, कतिवटा स्टल राखिएको छ र कस्ता कस्ता वस्तुहरूलाई हामीले प्रायोरिटीमा राखिराखेका छ?
हजुर हजुर, हामीले एकदम नै अब स्थलहरू हाम्रो लगभग 250वटा स्थल बनाउन हामीले सक्यौँ। यो चौर अलिकति सानो पनि छ। यो पोखरा महानगरपालिकाको एउटा केन्द्रमा रहेको अमरसिंह माविको यो चौर अलिकति सानो पनि भएको हामीले महसुस गरेका छौँ। हामीले 250वटा स्थलहरू यहाँ व्यवस्था गरेका छौँ र यो स्थलमा हामीले स्थानीय उत्पादनलाई कृषिका जुन स्थलहरू छ उहाँहरूलाई चाहिँ हामीले असाध्यै प्राथमिकता दिएर चाहिँ राख्ने गरेका छौँ। र अरू कुरा पर्यटन प्रवर्धन सम्बन्धी स्थललाई त हामीले असाध्यै प्राथमिकतामा राखेर निःशुल्क पनि प्रदान गरेका छौँ र हस्तकलाका जुन स्थलहरू पनि हामीसँग रहनेछ र अरू पोखरा आसपासका जुन उद्योगहरू छ उहाँहरूको स्थल पनि हामीसँग रहनेछ र अन्य धेरै अरू चाहिँ अब रेडिमेड कपडाहरूदेखि लिएर अरू स्थलहरू पनि र आम दर्शकहरूलाई जुन महोत्सव अवलोकन गर्न आइसकेपछि एउटा खाजाको व्यवस्था गर्नको लागि पनि हामीले रेस्टुरेन्टको व्यवस्था पनि गरेका छौँ। यी धेरै लगभग चाहिँ जनमानसले जस्तो खालको स्थलको अपेक्षा गर्नुभएको छ, हामीले विगत महोत्सवहरूमा जुन अनुभूति हामीसँग अनुभव हामीसँग छ त्यो हिसाबले सबै भेराइटी पुर्याउने गरेर चाहिँ स्थलको व्यवस्थापन गरेका छौँ।
जस्तै हामीले यो महोत्सवमै छिर्ने अथवा आउने दर्शकहरूको कुराकानी गरिरहँदाखेरि टिकट दरहरूको कुरा त भइ नै हाल्छ, किन भन्दा महोत्सव नै हो होइन।
हजुर हजुर हजुर,
तर पोखरा महोत्सवले एउटा के राम्रो सुरुवात गरेको थियो विगतको वर्षमा भने वृद्ध त्यसै गरेर होइन बालबालिकाहरूको लागि चाहिँ अनि अशक्तहरूको लागि चाहिँ पहिला योभन्दा अगाडि चाहिँ निःशुल्क गरेको थियो, अहिले के छ, कसरी चाहिँ व्यवस्थापन भएको छ?
त्यसलाई हामीले निरन्तरता नै दिएका छौँ। जस्तै नेपाल सरकारले ज्येष्ठ नागरिकको लागि ज्येष्ठ नागरिक भत्ता जो जसले खानुहुन्छ उहाँले नेपाल सरकारले प्रदान गर्छ, उहाँहरूको एउटा आइडेन्टिटी कार्ड पनि छ होइन, त्यो देखाउनु भयो भने हामीले निःशुल्क रूपमा जस्तै एकल महिला, अपाङ्ग होइन, 6 वर्षभन्दा मुनिका बाल बच्चाहरूको लागि हामीले निःशुल्कै रूपमा चाहिँ हामीले प्रदान गर्छौँ। जस्तै सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ड्रेस चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ र सञ्चारकर्मी मित्रहरूको लागि पनि हामीले निःशुल्क रूपमा प्रवेशको व्यवस्था गरेका छौँ र स्पेसली विद्यार्थीहरूको लागि पनि अलि सहुलियत दरमा चाहिँ हाम्रो टिकटको व्यवस्थापन गरेका छौँ।
यो त हामीले समग्र रूपमा यो 14औं संस्करणको पोखरा महोत्सवको कुराकानी नै गऱ्यौँ, तयारीका विषयमा कुराकानीहरू गरिरहेका छौँ। हामी 14औं संस्करणसम्म आइपुगेका छौँ। पोखरा महोत्सव युनाईटेड क्लब पोखराले आयोजना गर्ने यो महोत्सव चाहिँ 14औं संस्करणसम्म आइपुगेको छ। अलिकति मलाई विगत जान्न मन लाग्यो कि तपाईँहरूसँग, तपाईँ निवर्तमान अध्यक्ष भएको हिसाबबाट पनि यो महोत्सवको पृष्ठभूमि भनौँ न, सुरुवाती पृष्ठभूमि के थियो अनि कसरी चाहिँ तपाईँले यो महोत्सवलाई जन्माउनु भएको थियो?
अब त्यो पृष्ठभूमि भन्दाखेरि म ठ्याक्कै 67 सालमा पुगेँ।
हजुर,
67 सालमा हामीले क्लब चाहिँ एउटा विधिवत रूपमा चाहिँ गठन गर्नुपर्छ भन्ने हिसाबले 67 सालको वैशाखको 6 गते हामीले चाहिँ कास्की जिल्लाको सिडिओ कार्यालयबाट चाहिँ एउटा प्रमाणपत्र पाइसकेपछि हामीले के सल्लाह गऱ्यौँ भन्दाखेरि एउटा चाहिँ विभिन्न सामाजिक संस्थाहरूले आफ्नो सामाजिक गतिविधिहरू अगाडि बढाउनुपर्छ, नभए यसको औचित्य खासै रहँदैन हैन। त्यो गतिविधि गर्नको लागि हामीले अब अर्थको व्यवस्थापन गर्नुपर्ने हुन्छ हैन, पैसा चाहिन्छ। त्यो पैसा कहाँबाट हामीले व्यवस्थापन गर्ने भनेर एउटा सल्लाह गर्दाखेरि कि त के अरे डोनेसन माग्नु पर्यो, कि चाहिँ अब दातृ निकायहरूसँग एउटा हात फैलाउने कुरा नै रह्यो। र अर्को कुरा हामीले अलिकति पौरख गर्न सक्यौँ भने आफूले आय आर्जन गर्न सकिन्छ भन्ने एउटा कन्सेप्ट यो विभिन्न सेक्टरमा हामीले छलफल गर्दै जाँदाखेरि अरूभन्दा हामीले नै पौरख गरौँ न भन्ने खालको एउटा कन्सेप्ट डेभलप भयो। अब पौरख त गर्ने केमा गर्ने हैन, त्यो के गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले त्यो बेलामा पोखरा उपमहानगरपालिका थियो। पोखरा उपमहानगरपालिकाको यो सेतीवारी भन्छौँ हामी, र के अरे 4-5वटा वडा चाहिँ उपमहानगरपालिकाको पर्थ्यो। यो अलिकति पोखरा उपमहानगरपालिका भइराख्दा पनि धेरै सरकारी कार्यालयहरू पारी नै रहने, धेरै गतिविधिहरू, महोत्सवहरू, मेलाहरू भयो, अन्य धेरै फङ्सनहरू भयो, धेरै कुराहरू पारी नै हुने भएको कारणले गर्दाखेरि हामी सेतीवारीमा एउटा सामाजिक जिम्मेवारी, सामाजिक संस्था गठन गरिसकेपछि अब यो क्षेत्रलाई पनि हामीले अलिकति प्रमोसन गर्नुपर्छ, क्षेत्रगत विकासलाई पनि हामीले टेवा दिनुपर्छ भन्ने हिसाबले अब के गर्दै जाने भन्दाखेरि एउटा महोत्सव गरौँ। यो महोत्सव यस्तो खालको महोत्सव होस् कि यहाँको कला संस्कृतिलाई संरक्षण गर्न सकोस्, क्षेत्रगत विकासको लागि टेवा दिन सकोस्, धेरै कलाकारहरूको एउटा प्रतिभा के अरे देखाउने एउटा प्लेटफर्म बन्न सकोस्, धेरै व्यवसाय उद्योग व्यवसायीहरूको एउटा आफ्नो सामान बिक्री वितरण गर्ने एउटा थलो बन्न सकोस् हैन। यस्तो खालको चाहिँ एउटा चाहिँ महोत्सव आयोजना गरौँ भन्ने खालको हाम्रो कुरा भयो। त्यही 67 सालदेखि हामीले पहिलो महोत्सव घोषणा गरेर गयौँ र त्यो पहिलो महोत्सव मलाई लाग्छ पुसको 24 गतेदेखि माघको 6 गतेसम्म हामीले आयोजना गरेका थियौँ। त्यो महोत्सव सफल भइसकेपछि निरन्तर रूपमा अहिले हामी 14औं संस्करणको पोखरा महोत्सवको यो सङ्घारमा छौँ। बिचमा कोभिडका कारणले 2 वर्ष हामीले महोत्सव आयोजना गर्न सकेनौँ, त्यो जनस्वास्थ्यको कारणले गर्दाखेरि। मलाई यो महोत्सव गरेर हामीले युनाईटेड क्लबले जति फन्डहरू कलेक्सन गर्छौँ, हामी पारदर्शिक हिसाबले सबै जनता समक्ष चाहिँ हामीले देखाउने पनि गरेका छौँ र हामीले धेरै सामाजिक गतिविधिहरू अगाडि बढाउनको लागि यो पोखरा महोत्सव असाध्यै राम्रो प्लेटफर्म भएको छ र धेरैले सेवा सुविधा पनि प्राप्त गरिराख्नु भएको छ।
जस्तै हामीले महोत्सव सँगसँगै त्यति बेलाको कन्सेप्ट 2067 सालको कन्सेप्ट एउटा चिडियाखानाको पनि थियो होइन।
हजुर,
अहिले त हामीले युनाईटेड क्लबले चाहिँ त्यो साथ पनि आफ्नो छोडिसकेको छ। त्यो अलिकति चिडियाखानाको कुरा पनि
होइन, त्यो साथ छोडिएको होइन, हामीले अब नेपाल सरकारले ह्यान्डओभर लिइसकेपछि हामी त्यसबाट अलिकति चाहिँ ओझेल मात्रै परेको हो, साथ हामीले छोडेका छैनौँ।
स्वामित्व दिनुभयो।
मलाई लाग्छ दोस्रो महोत्सवमा हामीले अलिकति कुरा उत्थान भयो, चिडियाखानाको विषयमा हामी छलफल चलायौँ। तेस्रो महोत्सवबाट त हामीले चिडियाखाना निर्माणकै लागि भनेर पहल कदमी लिएर अगाडि बढ्यौँ। तात्कालीन चाहिँ क्षेत्रीय प्रशासक दिनेश थपलियाजी हुनुहुन्थ्यो। उहाँ अहिले नेपाल सरकारको उच्च पदस्थ र निर्वाचन आयुक्त पनि भइसक्नुभयो होइन। उहाँको पहलमा पोखरालाई ग्रेटर पोखरा बनाउने एउटा अभियान सञ्चालन भयो। ग्रेटर पोखरा बनाउँदाखेरि लगभग लगभग 16वटा जति उपसमितिहरू गठन गर्नुभएको थियो। त्यो उपसमितिमध्ये चिडियाखाना निर्माण र विदेशी या स्वदेशी पर्यटकहरू पोखरा आउँदाखेरि सबै कुराहरू पोखरामा भरिपूर्ण रूपमा छ, तर यो नभएको भनेको एउटा चिडियाखाना छ। त्यो चिडियाखाना निर्माण गरिसकियो भने बाह्य वा आन्तरिक पर्यटकहरू कम्तीमा पनि एक दिन चाहिँ पोखराको बसाइ लम्बाउन सकिन्छ भन्ने हिसाबले त्यो कन्सेप्टमा चाहिँ अगाडि बढेको थियो। त्यो बेला चिडियाखाना निर्माणको लागि भनेर हाम्रै क्लबको संस्थापक अध्यक्ष हिमालय बखरेलज्यूलाई संयोजक तोकेर चाहिँ चिडियाखाना निर्माणको पहलको लागि हामी अगाडि बढ्यौँ। तात्कालीन त्यो समितिको सचिवको रूपमा मैले पनि काम गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यो गरेर चिडियाखाना धेरै सम्भाव्यता अध्ययन गरेर पोखराको दोबिलामा होस् या लामाचौरको वनमा होस्, यो फेवाताल पारीको रानी वनमा होस् या के अरे मैदीताल वरिपरिको क्षेत्रमा धेरै ठाउँमा हामीले अध्ययन गर्दाखेरि पचभैयामा गएर हामीले यो सम्भावना छ भनेर विज्ञहरूले भनिसकेपछि हामीले तीनटा सामुदायिक वनसँग कोअर्डिनेसन गरेर त्यो चिडियाखाना निर्माणको लागि अगाडि बढ्यौँ। प्रत्येक वर्ष पोखरा महोत्सवबाट आएको फाइदाहरूको सर्टेन पर्सेन्ट हामीले त्यो चिडियाखानामा लगानी गर्दै गयौँ। राज्य क्षेत्रका निकायहरूले नै त्यसलाई चाहिँ लगानी गर्दै गयो। तात्कालीन चाहिँ लेखनाथ नगरपालिका, लेखनाथ उद्योग वाणिज्य सङ्घ लगायत धेरै सङ्घ संस्थाहरूले त्यसमा चाहिँ एउटा कन्ट्रिब्युसन गर्नुभएको छ। त्यो हिसाबले चाहिँ चिडियाखाना अगाडि बढ्यो। अहिले चाहिँ यो चिडियाखाना फेरि नेपालको कानुन अनुसार त एउटा संस्थाले या कुनै पनि संस्थाले या कुनै व्यक्तिले यो निर्माण गर्न सकिने कानुन छैन नेपालमा। यो चाहिँ सबै चाहिँ राज्य क्षेत्रको मातहतमा चाहिँ सञ्चालन गर्नुपर्ने भन्ने छ। त्यो हिसाबले चाहिँ जुन चरणमा हामीले निर्माण कार्य गऱ्यौँ, पहिला चाहिँ उद्धार केन्द्रको रूपमा, कहिले प्रजनन केन्द्रको रूपमा त्यसलाई राज्य क्षेत्रले चाहिँ नामाकरण गर्दै गयो। हामी चाहिँ सहमत थिएनौँ, किन भन्दाखेरि हामीले खोजेको भनेको एउटा खुल्ला चिडियाखानाको कन्सेप्ट थियो। त्यो चिडियाखाना नै निर्माण हुनुपर्छ भनेर हामीले जहिले पनि भन्दै आयौँ। अहिले चाहिँ गण्डकी प्रदेश सरकारले त्यो डिपिआरमा पनि चिडियाखाना निर्माण नै भनेर डिपिआर पनि सच्याएर अगाडि बढिरहेको छ र गण्डकी प्रदेश सरकारले त्यसको चाहिँ स्वामित्व ग्रहण गरेर जिल्ला डिभिजन वन कार्यालय मार्फत चाहिँ निर्माण कार्य अगाडि बढेको छ। यो राज्य क्षेत्रलाई एउटा चाहिँ संस्थाको पहल कदमीमा विभिन्न क्षेत्रसँग समन्वय गरेर एउटा चाहिँ पोखरालाई विकास गर्नको लागि बनेको एउटा चिडियाखाना राज्य क्षेत्रले स्वामित्व ग्रहण गर्नु भनेको युनाईटेड क्लबको लागि एउटा विजय हो भन्ने मैले सोच्छु। तर पनि यो चिडियाखाना छिटो निर्माण हुनुपर्छ र अर्को कुरा भनेको यो चिडियाखाना युनाईटेड क्लबको जुन कन्सेप्ट यो खुल्ला चिडियाखाना यो खुल्ला रूपमा नै हुनुपर्छ। वर्ष लाग्ला, 2-4 वर्ष लाग्ला, अझै 2-4, 5-7 वर्ष लाग्ला, तर यो खुल्ला चिडियाखानाको रूपमा चाहिँ निर्माण कार्य अगाडि बढ्नुपर्छ भन्ने मैले हाम्रो आवाज छ। यो आवाजलाई सबै पोखरेलीले बुलन्द गरिदिनु हुनको पनि म यो एबिसी टेलिभिजन मार्फत चाहिँ आग्रह पनि गर्न चाहन्छु।
हुन्छ निवर्तमान अध्यक्षज्यू, अहिलेको समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर
ठ्याक्कै हामीले पोखरा महोत्सव कुरा गरिरहँदाखेरि छुटाउनै नहुने नाम हो चिडियाखाना, त्यो कारण पनि हामीले यो विषयमा जोड दियौँ र अलिकति बुझ्न पनि खोज्यौँ। आम दर्शकहरूलाई थाहा पनि नहुन सक्छ, किन भन्दा स्वामित्व दिएको पनि 3 वर्षभन्दा बढी नै भइ नै सक्यो।
हजुर, भइसक्यो।
त्यो कारणले पनि युनाईटेड क्लब, पोखरा महोत्सव र चिडियाखानाको जुन एउटा त्रिकोणात्मक सम्बन्ध छ त्यो सम्बन्ध अहिले पनि प्रगाढ नै छ। तपाईँहरू त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो चाहिँ कुराहरू राखिरहनुहुन्छ, सरकारसँग घचघचाइरहनु भएको कुराहरू पनि गर्नु।
प्रकार एकदमै प्रकार छ। हजुर, होइन, पदेन सदस्यको रूपमा अझै पनि हामी युनाईटेड क्लबको प्रतिनिधिको रूपमा चाहिँ हामी त्यहाँ छौँ। त्यसको सदस्यको रूपमा म स्वयं पनि छु, हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यो हिसाबले त्यहाँको सामुदायिक वनको जुन सरोकारवालाहरू हुनुहुन्छ उहाँहरू पनि पदेन सदस्यको रूपमा हुनुहुन्छ र हामीले जुन राज्य क्षेत्रलाई पनि एउटा चाहिँ सल्लाह सुझाव दिने कुरा भयो, अन्य धेरै कुराहरू हामीसँग बाँकी छ, हामीले दिइ नै राखेका छौँ। उहाँहरूले पनि सल्लाह सुझाव लिएर नै अगाडि बढिराख्नु भएको छ। मलाई लाग्छ छिटै चाहिँ यो चिडियाखानाले मूर्त रूप पाउँछ भन्ने मैले विश्वास लिएको छु।
चिडियाखाना सँगसँगै हामी महोत्सवतिर यो 14औं संस्करणको पोखरा महोत्सवमै फर्क्यौँ। यो 14औं संस्करणसम्म आइपुग्दाखेरि हामीले केही उतार चढावहरू झेल्यौँ होला, केही चुनौती त पक्का झेलेछौँ होइन, विगतदेखि अहिलेसम्म र आगामी यो चुनौतीलाई जुनलाई गल्ती पनि हुन्छन् कहिलेकाहीँ होइन, चुनौती पनि झेल्नुपर्छ, त्यसपछि सामना गर्दै अगाडि बढ्दै जाँदा अब अहिलेसम्म के कस्ता चुनौतीहरू झेल्नु भएको छ अनि त्यसपछि आगामी वर्ष त्यसलाई चाहिँ अब अझै त्यसलाई निराकरण गर्दै कसरी अगाडि बढ्ने भन्ने के छ योजना?
होइन, एकदम नै। अब एउटा कार्यक्रम गर्ने भनेपछि मान्छेको आफ्नो व्यक्तिगत जीवनमा त धेरै उतार चढावहरू हुन्छ होइन। भनेदेखि एउटा यत्रो खालको चाहिँ महोत्सव आयोजना गर्दाखेरि हाम्रो छुट्टै एउटा चाहिँ टिमहरू छ। मलाई लाग्छ हामी किन पनि सफल भइराखेका छौँ भन्दाखेरि पहिलो पोखरा महोत्सवदेखि 14औं संस्करणको पोखरा महोत्सवसम्म आइपुग्दाखेरि हामी लगभग लगभग टिम चाहिँ उही नै छौँ हैन। म चाहिँ पहिलो महोत्सवको क्लबको कोषाध्यक्ष थिएँ, अहिले बल्ल निवर्तमान भएको छु र केही जिम्मेवारी पोस्टमा पनि छु अझै पनि महोत्सवको हैन। त्यो हिसाबले हामीसँग अनुभव छ, हामीसँग त्यो जोस जाँगर पनि छ हैन। हाम्रो युनाईटेड क्लबको नारै छ युवाको जाँगर राष्ट्र निर्माणको आधार। त्यो हिसाबले हामीले फेरि चुनौती छँदै छैन भन्ने कुरा होइन, हामीले समाधानै गर्न नसकिने चुनौतीहरू पनि महोत्सवको बिचमा आइपर्छ। जस्तै दैविक प्रकोपको रूपमा धेरै कुराहरू हामी 2 वर्ष महोत्सवै गर्न सकेनौँ कोभिडका कारणले गर्दाखेरि हैन। मेरै अध्यक्षताको पालामा पनि अब के अरे माघको 1 गते प्लेन दुर्घटना भएर पनि महोत्सव स्थगित गर्नु पर्यो, कहिले पानी पर्यो, यी कुराहरू छ। र अन्य कुराहरू भनेको जस्तै अहिले चाहिँ धेरै कुराहरू अब चुनौतीको रूपमा जस्तै सेक्युरिटीको रूपमा हैन एउटा चुनौती हामीले महोत्सवले खेप्नु परिराखेको छ। यहाँ महोत्सव स्थलभित्र आइसकेपछि जति दर्शकहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ घरसम्म असाध्यै सुरक्षित तरिकाले हामीले अवतरण गराउनुपर्छ अनि उहाँहरूलाई पुग्ने वातावरण गराउनुपर्छ, त्यो एउटा चुनौती छ। अर्को कुरा भनेको जुन कलाकारिता जुन मनोरञ्जनको लागि भनेर आम दर्शकहरू आउनुहुन्छ उहाँहरूको कहिले कहिले भावना बुझ्न सकिन्न कि भन्ने हामीलाई चुनौती हुन्छ कि हैन। दर्शकले एउटा खालको खोजिरहेको छ, हाम्रो कलाकार अर्कै खालको छ भने पनि त्यो पनि एउटा आयोजकको लागि, प्रत्येक म पोखरा महोत्सवको युनाईटेड क्लबलाई मात्रै त्यो चुनौती होइन, हरेक के अरे मेला महोत्सव आयोजकहरूलाई त्यो चुनौतीको रूपमा रहन्छ हैन। र अन्य चुनौतीहरू त अब रहन्छ, त्यसलाई मलाई लाग्छ 14औं संस्करणसम्म हामी आइपुग्दाखेरि प्रत्येक वर्ष आउने कमी कमजोरी हुने कमी कमजोरीहरू आउने चुनौतीहरूलाई सामना गरेर नै अहिले हामी लगभग लगभग 14 वर्षको वयस एउटा चाहिँ एजमा हामी प्रवेश गरेका छौँ। त्यो हिसाबले अब यो महोत्सवमा पनि छ चुनौती, नहुने भन्ने कुरै छैन, मजा पनि हुँदैन हैन।
टिन एज भन्छौँ नि, टिन एज भन्छौँ नि, टिन एजमा
कहाँ जहाँ जहाँ चुनौती छ त्यहीँ नै काम गर्न मजा पनि हुन्छ। त्यो हिसाबले मलाई लाग्छ चुनौतीहरू आइराख्छन्, हामीले त्यसलाई समाधान गर्दै गइसकेपछि आफ्नो व्यक्तिगत जीवनमा होस्, आफ्नो व्यावसायिक जीवनमा होस्, आफ्नो अरू अरू जीवनमा होस् या सामाजिक जीवनमा होस् या यस्ता मेला महोत्सवमा पनि हामी त्यो चुनौतीलाई सामना गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ।
ठ्याक्कै चुनौतीकै कुरा अघि तपाईँले चुनौतीको कुरामा एउटा कुरा के जोड्नुभयो भन्दाखेरि राति हामीले राति पनि एउटा कार्यक्रम, साङ्गीतिक कार्यक्रम गर्छौँ, त्यसपछि दर्शकहरूलाई घरसम्म पुर्याउने अथवा उहाँहरूलाई घरसम्म पुर्याउने एउटा चुनौती त छ।
हजुर,
र महोत्सव स्थलमै पनि हामी युनाईटेड क्लब आफैले पनि, आयोजक संस्थाले पनि विभिन्न ठाउँमा सीसीटीभी क्यामेरादेखि लिएर होइन प्रहरी परिचालन, सेक्युरिटी कुराहरूलाई ध्यान दिएका छौँ। पक्का पनि के के चाहिँ गरिरहेको छु यो पटक?
एकदम एकदम सुरक्षालाई हामी कम्प्रोमाइज गर्ने पक्षमै छैनौँ, कुनै पनि महोत्सवमा हामीले गरेका छैनौँ। महोत्सव गेटबाट छिरिसकेपछि सबै दर्शकहरूले एउटा सुरक्षित महसुस गर्नुपर्छ र त्यो दिने चाहिँ एउटा आयोजकको कर्तव्य पनि हो। त्यो कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ धेरै भोलिन्टियर हाम्रा क्लबका भाइ बहिनीहरू पनि हुनुहुन्छ। त्यो हिसाबले हामीले प्राइभेट सेक्युरिटीलाई पनि के अरे हायर गरेर जिम्मेवारी दिन्छौँ। त्यही हिसाबले नेपाल प्रहरीको तर्फबाट 25 जनाको जुन समूह हुन्छ उहाँहरू यो महोत्सव नसकिँदासम्म यही महोत्सव स्थलभित्र नै उहाँको सबै चाहिँ खाना बस्नेको सुविधा दिएर हामीले यहाँ राख्छौँ भनेदेखि तपाईँले अघि जोडिहाल्नुभयो जस्तै हाम्रो कन्सर्ट चाहिँ कार्यक्रम चाहिँ बेलुकाको 9:30 बजेसम्म हुन्छ। 9:30 बजे हाम्रो म्युजिक अफ भइसकेपछि दर्शकहरू बिस्तारै निस्केर आफ्नो घरसम्म गन्तव्यसम्म पुग्नुहुन्छ। त्यो विषयमा पनि हामीले उहाँहरूलाई सुरक्षित तरिकाले घर पुग्ने वातावरण चाहिँ हाम्रो सशस्त्र प्रहरीहरूले विभिन्न चाहिँ महोत्सव बाहिर स्थलको बाहिर पनि उहाँहरूले पेट्रोलिङ गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ निगरानी गर्नुहुन्छ। त्यो हिसाबले प्रत्येक पोखरा महोत्सव अवलोकन गर्न आउनुहुने दर्शकहरू सुरक्षित तरिकाले आफ्नो गन्तव्यमा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ र यो महोत्सव पनि त्यो चाहिँ निरन्तरता पाउँछ पक्कै पनि।
पक्का पनि यो 14 संस्करणको महोत्सवको कुराकानी गरिरहेका छौँ। हामी एबिसी विशेष कार्यक्रममा रहेका छौँ। पोखराबाट हामीले एबिसी विशेष कार्यक्रम तयार पारिरहेका छौँ र हामीले 14 संस्करणको पोखरा महोत्सवको कुराकानी गरिरहेका छौँ। र यो पोखरा महोत्सवको आयोजक संस्था युनाईटेड क्लब पोखरा हो र युनाईटेड क्लब पोखराका निवर्तमान अध्यक्ष राजु श्रेष्ठसँग हामीले कुराकानी गरिरहेका छौँ। अब यो महोत्सवको कुराकानी त हामीले जोडि नै रहेका छौँ। महोत्सवको आयोजक संस्था युनाईटेड क्लबले महोत्सव बाहेक अरू के के गर्छ, अबको क्रममा हामी यो कुराकानीलाई पनि जोड्न चाहन्छौँ। ठ्याक्कै हामी युनाईटेड क्लबले महोत्सव अनि त्यसपछि चिडियाखानाको हामीले गफ त गरि नै सक्यौँ, त्यो बाहेक अरू सामाजिक कार्यहरू के के गरिरहेछौँ?
एकदम नै हामी एउटा सामाजिक संस्थाको नाताले हामीले सामाजिक उत्तरदायित्व पुरा गर्नै पर्छ। यो गरिएन भने हामी अपुरो हुन्छौँ। हामीले गर्ने मेला महोत्सवबाट कमाइने के को अर्थ राख्दैन। त्यो कारणले गर्दाखेरि आम दर्शकहरूले युनाईटेड क्लबलाई र पोखरा महोत्सवलाई माया गरेकै कारण त्यो। त्यो कारणले गर्दाखेरि हामीले संस्था स्थापना गर्दा नै हाम्रो भिजन पनि क्लियर छ। कुनै पनि अध्यक्ष चेन्ज भएर त्यो भिजन कहिले पनि चेन्ज हुँदैन। त्यो कारणले गर्दाखेरि शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन प्रवर्धनको लागि हामीले काम गर्दै आएका छौँ। त्यो हिसाबले पोखरालाई एउटा चाहिँ सेती नदी छ, सेती नदी संरक्षणदेखि लिएर सेती नदीका जुन खोजहरू छ त्यसलाई चाहिँ साहसिक पर्यटकीय गन्तव्य स्थल बनाउनेदेखि लिएर हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ। शिक्षा क्षेत्रमा के के काम गरिएको छ भन्ने कुराहरू अब मैले धेरैचोटि हाम्रा साथीहरूले धेरै कुराहरू हामीले बोलेका छौँ यो विषयमा, हैन। अब हामीले गर्छौँ। स्वास्थ्य क्षेत्रमा पनि त्यही अनुसारको स्वास्थ्य शिविरदेखि लिएर धेरै अब दीर्घरोगी, अब ठुलो रोग लागेका बिरामीहरूलाई आर्थिक सहयोगदेखि लिएर गर्छौँ, हैन। खेलकुदको क्षेत्रमा पनि खेलकुदको विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि हामीले धेरै कुराहरू गरिरहेका हुन्छौँ। र स्पेसली शिक्षा क्षेत्रलाई अहिले हामीले चिडियाखानाको निर्माण राज्य क्षेत्र लिइसकेपछि अहिले युनाईटेड क्लबको स्वामित्वमा रहेको, नाममा रहेको पोखरा 27 अर्चलेमा जहाँ हामीले गरिब तथा जेएनदार विद्यार्थीहरूको लागि आवासीय छात्रावास निर्माण गर्दैछौँ। हामीले हाम्रो डिपिआरमा चाहिँ 20 कोठे भवन छ, हैन, अरू सेवा सुविधा थपेर अझै धेरै हुन्छ, तर अहिले हामीले 3 कोठा भवन चाहिँ बनाइसकेका छौँ। र यस्ता गतिविधिहरू हामीले सामाजिक कार्यहरू अगाडि बढाइ नै राखेका छौँ र भविष्यमा पनि बढाउनेछौँ। र पोखरा महोत्सवको मलाई आम दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले जति यो पोखरा महोत्सव सफल भइसकेपछि आम्दानी गर्छौँ र आम्दानी गरेका पैसाले हामीले यस्तै सामाजिक गतिविधिहरू अगाडि बढाउँछौँ र यो सामाजिक गतिविधि अगाडि बढाउने क्रम निरन्तर जारी रहनेछ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा यो कुराकानीको दौरानमा मैले सोध्न छुटाएका, तपाईँले भन्न मन लागेका कुरा सँगसँगै पोखरा महोत्सवमा आह्वान, निमन्त्रणा पनि दिन सक्नुहुनेछ।
एकदम नै लगभग अब पोखरा महोत्सवको तयारीको विषयमा, क्लबले गर्ने गतिविधिको विषयमा लगभग सबै कुराहरू आइसकेको छ। मैले एउटा सामाजिक यो संस्थाको हिसाबले सामाजिक उत्तरदायित्व पुरा गर्नको लागि यो महोत्सव आयोजना गरिएको हुनाले आम पोखरेली र नेपालभरिकै सबै आम दर्शकहरूले यो महोत्सवलाई माया गरेर अवलोकन गर्न आइदिनु हुनको लागि म चुलै निम्त गर्न चाहन्छु। हस्, नमस्कार।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, एबिसी विशेष कार्यक्रममा आज हामीले 14औं संस्करणको पोखरा महोत्सवको कुराकानी गऱ्यौँ र कुराकानीमा हुनुहुन्थ्यो महोत्सवको आयोजक संस्था युनाईटेड क्लब पोखराका निवर्तमान अध्यक्ष राजु श्रेष्ठ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। 14औं संस्करणको पोखरा महोत्सव पुसको 29 गते सुरु भएर माघ 11 गतेसम्म सञ्चालन हुनेछ। पोखराको अमरसिंह चौरमा सञ्चालन हुने यो महोत्सवमा पोखरा र आसपासमा रहेका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो महोत्सव अवलोकनका लागि आह्वान गर्दै एबिसी विशेषको कार्यक्रमबाट हामी बिदा लिनुपर्ने बेला भइसकेको छ। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी गीता राणा मगरसहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्ते।